नेपालले 10 वर्षपछि दोस्रो पटक टी-20 विश्वकप खेल्दैछ। आउँदो जुनमा हुने प्रतियोगिताका लागि नेपाली टोली त्यसतर्फ प्रस्थान गरिसकेको छ। नेपालले यसअघि 2014मा टी-20 विश्वकप खेलेको थियो। त्यसको 10 वर्षपछि नेपालले दोस्रो पटक विश्वकप खेल्न लागेको हो। नेपालले दोस्रो पटक विश्वकप खेल्न लाग्दा 10 वर्ष अघि खेलेका एक खेलाडी मात्रै दोस्रो पटक विश्वकप खेल्दैछन्। दोस्रो पटक विश्वकप खेल्ने एक्ला नेपाली खेलाडी हुन् सोमपाल कामी। उनी अहिले टोलीको मुख्य र अनुभवी खेलाडी हुन्। नेपालले 2014मा भएको टी-20 विश्वकपमा अफगानिस्तानलाई पराजित गर्दै विश्व क्रिकेटलाई चकमा दिएको थियो। हङकङलाई पराजित गरेको नेपाल बङ्गलादेशसँग पराजित हुँदै रन रेटका आधारमा दोस्रो चरण पुग्न सकेको थिएन। आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ 2014को विश्वकप खेलेका नेपाली खेलाडीहरू अहिले कहाँ छन् भन्ने बारे। आउनुहोस् भिडियो सुरु गरौँ। सोमपाल कामीले दोस्रो पटक विश्वकप खेल्दा टिमका अधिकांश खेलाडी भने अहिले राष्ट्रिय टोलीबाट टाढा छन्। पहिलो पटक टी-20 विश्वकप खेलेको टोलीको नेतृत्व गरेका कप्तान पारस खड्का अहिले क्रिकेटको व्यवस्थापनमा छन्। 2078मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका पारस गत असोजमा भएको निर्वाचनबाट नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा निर्वाचित भएका हुन्। नेपाली क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल नेपाल ए टिमको मुख्य प्रशिक्षकका रूपमा छन्। गत साउनमा क्रिकेटबाट सन्यास लिएका मल्ल फागुनमा ए टिमको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। विनोद भण्डारी, जितेन्द्र मुखिया र शरद भेषवाकर अहिले पनि क्रिकेट खेल्दैछन्। त्रिभुवन आर्मी क्लबबाट घरेलु क्रिकेट खेल्ने विनोद र जितेन्द्र मुखियाले विश्वकप खेल्ने टोलीमा स्थान बनाउन सकेनन्। टिम ए का कप्तान समेत रहेका विनोद अन्तिम 20मा स्थान बनाए पनि टप 15मा पर्न सकेनन्। घरेलु क्रिकेट नियमित खेलिरहेका जितेन्द्र राष्ट्रिय टोलीमा भने पर्न सकेका छैनन्। शरद घरेलु क्रिकेटसँगै कमेन्टेटरका रूपमा पनि छन्। शरद घरेलु क्रिकेट एपीएफबाट खेल्ने गर्छन्। शक्ति गौचन अहिले खेलाडी उत्पादनमा व्यस्त छन्। क्रिकेट खेल्नबाट टाढिएका शक्ति क्रिकेटबाट भने टाढिएका छैनन्। उनले भैरहवामा रहेको स्टार क्रिकेट एकाडेमीमा खेलाडी उत्पादन गर्दै क्रिकेटमा योगदान दिइराखेका छन्। अहिले राष्ट्रिय टिमका महत्त्वपूर्ण खेलाडी कुशल मल्ल उनैको उत्पादन हुन्। सागर पुन भने 2018 पछि अमेरिका बस्दै आएका छन्। उनी 2022को डिसेम्बरमा घरेलु क्रिकेट खेल्न आएका थिए। बसन्त रेग्मी पनि अहिले अमेरिकामा छन्। उनले अन्तिम पटक 2019मा अन्तर्राष्ट्रिय र 2021मा घरेलु क्रिकेट खेलेका थिए। अविनाश कर्ण, अनिल मण्डल र प्रदीप ऐरी पनि घरेलु क्रिकेट खेल्दैछन्। कर्ण र अनिल आर्मी तथा प्रदीप एपीएफ क्लबमा आबद्ध छन्। Opener Suwas Khakurel Australia, Prithu Baskota America, Amrit Bhattarai Australia र राहुल विश्वकर्मा युरोपतिर छन्। सुवासले 2022को जुनमा ओमान विरुद्ध अन्तिम पटक अन्तर्राष्ट्रिय खेल खेलेका थिए। पृथुले अघिल्लो वर्ष भएको नेपाल टी-20 लिग खेल्दा अमृत 2019 र राहुल 2017 पछि नेपाली क्रिकेटबाट टाढा रहेका छन्। नरेश बुढायर क्यानाडाबाट क्रिकेट खेल्ने तयारीमा रहेका छन्।